हेलो एभ्रिवान, आजको यस सिरिजमा हामी पाइथनमा सेट डाटा टाइपको बारेमा चाहिँ हामी आज डिस्कस गर्नेछौँ है त। त्यसको लागि सबैभन्दा पहिला मैले हाम्रो रुट फोल्डर पाइथन प्रोग्रामिङ त्यसमा गएर एउटा फोल्डर बनाउँदैछु। त्यसको नाम चाहिँ 11.set data types भनेर राखेको छु। त्यो फोल्डरभित्र मैले एउटा फाइल बनाउँछु जसको नाम चाहिँ set.py भनेर राखेँ है त। सबैभन्दा पहिला सेट भनेको के हो त्यो हेरौँ है। सेट भनेको के हो त? Group of values within the केमा त हाम्रो यो जुन नि कर्ली ब्रासेस छ नि, त्यो कर्ली ब्रासेसभित्र हामीले भ्यालु राख्छौँ भने हामी त्यसलाई के भन्छौँ त? सेट्स भन्छौँ है त। जस्तै S1 is equal to मैले के गरेँ 1 2 3 राखेँ त। यो भनेको के हो त? यो एउटा के हो त? सेट भयो है। के गर्ने मैले यसलाई प्रिन्ट गर्न लागि प्रिन्ट अनि S1 गरेँ अनि यसको टाइप पनि प्रिन्ट गरेँ है त। प्रिन्ट के त टाइप के को त S1 को टाइप के रहेछ त। यसलाई गर्न मैले के गर्छु, cd हाम्रो फोल्डर के छ 11.sets भनेपछि यसलाई रन गर्न लागि पाई अनि सेट भन्ने छ। हेर्नु त यस के छ यसको क्लास चाहिँ सेट रहेछ नि, यो भने भ्यालुस भयो किन। अब हाम्रो यो सेट्समा चाहिँ नि के हुन्छ त? इन्सर्सन अर्डर के हो त? अर्डर is not के छ प्रिजर्भ भनेको हामीले जुन अर्डरमा भ्यालु राख्यौँ नि त्यो अर्डरमा भ्यालु आउनु हामीले आउँछ भन्ने छैन क्या। जस्तै मैले यहाँ 3 राखेको छु, अहिले 4 राखेँ, 5 राखेँ, 6 राखेँ अरे सपोज होइन। यो भनेको जस्तो मैले यसलाई प्रिन्ट गरेर हेर्दाखेरि हेर्नु त अहिले त माथि त 1 2 3 नै दिएको छैन, त्यही अर्डरमा आएको छ। अब फेरि यसलाई प्रिन्ट गरेर हेरौँ त अहिले के भयो, अहिले नि इन्सर्सन अर्डर के भएको छ त सेम भएको छ। तर हाम्रो जुन छ नि यहाँबाट हामीले यदि इन्सर्सन अर्डर प्रिजर्भ भएको भए हामीले के गर्न सक्थ्यौँ, त्यसमा के गर्न सक्थ्यौँ भने इन्डेक्सिङ एन्ड स्लाइसिङ के हो त are not applicable है। यसमा एप्लिकेबल यो भनेको चाहिँ जस्तै प्रिन्ट, मैले प्रिन्ट के गर्न सक्दिनँ त S1 of 0 भनेर यसरी मैले प्रिन्ट गर्न सक्दिनँ। यो चाहिँ के हो त not allowed, यो एलाउड छैन है त। कसरी एलाउड छैन एकछिन यसलाई रन गरेर हेरौँ है त। मैले यसलाई सेभ गरेँ, त्यसपछि यसलाई रन गर्ने, हेर्नु त के भन्छ सेट अब्जेक्ट not सब्सक्रिप्टेबल भनेको के भनेको इन्डेक्स, सब्सक्रिप्ट भनेको इन्डेक्स भनेको इन्डेक्सिङ भनेको इन्डेक्स गर्न सक्दैनौँ रे। त्यस्तै गरी प्रिन्ट अनि S1 of के त 0 देखि 2 सम्मको इलिमेन्ट सपोज के अरे 0 कोलन, यो पनि हामीले गर्न पाइँदैन है। अब के गर्छ यसले हेरौँ त, रन गर्दाखेरि हेर्नु त के भन्छ सेट not सब्सक्रिप्टेबल भन्छ नि। मैले यसलाई नै यो पनि के हो not allowed भने यो पनि के छैन त, यो पनि not allowed. मैले माथिको लेखेर त यसलाई मैले कमेन्ट गरिदिएँ, यो माथिको सबै कमेन्ट आउट गरिदिएँ। अब यसैले फेरि रन गरेर हेरौँ त, सेभ गरेर त्यही भन्छ नि होइन, अब्जेक्ट not सब्सक्रिप्टेबल भन्छ, सब्सक्रिप्टेबल भन्यो नि त। हाम्रो के छ त हाम्रो जो सेट छ नि के हो त इन्सर्सन अर्डर के छ त यसमा एलाउड छैन। अर्को भनेको इन्सर्सन अर्डर एलाउ नभए चाहिँ हाम्रो इन्डेक्सिङ र स्लाइसिङ पनि हामी त्यसमा एप्लाई गर्न पाउँदैनौँ होइन, not applicable भनेको एप्लाई गर्न पाउँदैनौँ। अर्को भनेको सेट्समा चाहिँ डुप्लिकेट भ्यालुज अब के भन्ने duplicate values are not allow भन्दा डुप्लिकेट भ्यालुज are remove हुन्छ है, removed even though we are inserting inserting them। यो भनेको डुप्लिकेट हेरौँ है त। यो भनेको के भने डुप्लिकेट भ्यालु चाहिँ यसमा एल के छ त, एलाउ भए पनि डुप्लिकेट भ्यालुलाई के गर्छ, यसले रिमुभ गर्छ है त। जस्तै S2 is equal to मैले 1 2 3 4 अनि त्यसपछि फेरि 1 2 गरेँ, 1 2 गरेँ भने 1 र 2 त डुप्लिकेट छ नि त। यो अब हामीले यसलाई प्रिन्ट गरेर हेरौँ त, यसलाई के भन्छ, S2 भनेको यसलाई गर्दाखेरि CLS गरेँ, यसलाई रन गर्दाखेरि हेर्नु त यहाँ 1 2 3 4 छ नि त। हाम्रो 1 2 3 4 डुप्लिकेट नभएको भ्यालु मात्रै यसले के गर्यो त, प्रिन्ट गर्यो। डुप्लिकेट भ्यालुलाई के गर्ने भयो त, यसले रिमुभ गरिदिने भयो यहाँबाट। भनेको सेटमा चाहिँ के हो भने त्यसमा इन्सर्सन अर्डर प्रिजर्भ हुँदैन भने इन्सर्सन अर्डर प्रिजर्भ नहुने बित्तिकै त्यसमा इन्डेक्सिङ र स्लाइसिङ पनि एप्लिकेबल भएन हो। अर्को भनेको चाहिँ यसमा के हुन्छ त, हाम्रो डुप्लिकेट भ्यालु चाहिँ के छ, एलाउड भए पनि त्यसो राखे पनि हामीले के गर्न सक्छौँ, त्यो प्रिन्ट गर्ने बेला त्यसको भ्यालु चाहिँ के डुप्लिकेट भ्यालुलाई यसले के गर्छ त, रिमुभ गरिदिन्छ है त। अनि अर्को भनेको हेटेरोजेनस भ्यालुज are allowed है त। हेटेरोजेनस भ्यालु चाहिँ एलाउ हुन्छ। यो भनेको जस्तै S3 is equal to मैले के गर्छु, अनि जस्तै एउटा भ्यालु इन्टिजर लिन्छु, त्यसपछि 3.14 लिन्छु, त्यसपछि एउटा ट्रु फल्स लिन्छु, त्यसपछि स्ट्रिङ भ्यालु लिन्छु हेलो भने, त्यसपछि एउटा 5 + 7 j भन्ने लिन्छु। एउटा के छ, यसलाई मैले प्रिन्ट गरेँ भने हेर्नु त S3 छ नि, यसलाई रन गरौँ भने त CLS गरेँ, त्यसपछि रन गर्दाखेरि हेर्नु त सबै भ्यालु आएको छ नि। भनेपछि यसमा के छ, प्रिजर्भ भएको त हामीले कुन अर्डरमा भ्यालु प्रिन्ट गरेको राखेको छौँ त्यही अर्डरमा प्रिन्ट भएको त छैन नि त। इन्सर्सन अर्डर पनि प्रिजर्भ भएन, हेटेरोजेनियस भ्यालुस के छ त एलाउड छ यसमा। अनि अर्को भनेको यसमा अर्को यो हाम्रो सेट्सकै चाहिँ अर्को क्यारेक्टरिस्टिक्स भनेको चाहिँ नि यो चाहिँ के छ त, सेट्स are के छ त म्युटेबल छ अरे भने, म्युटेबल भनेको त्यसमा यसमा के छ त भ्यालु एड पनि गर्न सक्ने भयो, जस्तै अथवा ग्रोएबल नेचर छ है। यो चाहिँ ग्रोएबल नेचर, सेट्स are mutable भनेको चेन्ज गर्न सक्ने भयो, हामीले यसमा भ्यालु एड पनि गर्न सक्ने भयो, त्यसमा भ्यालु रिमुभ पनि गर्न सक्ने भयो। त्यो भनेको जस्तै एउटा इक्जाम्पलै लिउँ न, जस्तै मैले के भन्छ S4 is equal to मैले के गर्छु भने यसमा इलिमेन्ट राख्छु 1 2 3 राखेँ। अब मैले यसमा एड भ्यालु चाहिँ एड गर्नु भने जस्तै योभन्दा अगाडि हामीले के गरेको थियौँ, लिस्टमा के गरेको थियौँ, एपेन्ड भन्ने फङ्सन युज गरेको थियौँ नि यसलाई भ्यालु चाहिँ एड गर्नुको लागि हो। अब यसमा चाहिँ एपेन्ड भनेको पछाडि एड गर्ने भयो। हाम्रो यसमा चाहिँ एपेन्ड भन्ने फङ्सन हुँदैन, किनभने हाम्रो यसमा चाहिँ यो के हुन्छ, यसमा चाहिँ हाम्रो के हुन्छ त इन्सर्सन अर्डर प्रिजर्भै नभएपछि हाम्रो कुन लास्टमा कुन ठाउँमा लगेर भ्यालु एड गर्छ भन्ने हामीलाई थाहा हुन्छ त हुँदैन। त्यसको लागि कुनै एड भन्ने फङ्सन युज गर्छौँ। के गर्नु पर्यो त, S4 dot add भन्ने फङ्सन युज गर्छौँ। यसमा चाहिँ सपोज मैले अहिले कति राखौँ त, 4 भन्ने राखेँ अरे ल, ठिक छ। त्यस्तै S4 dot add भनेर मैले अर्को एउटा 10 राखेँ अरे सपोज है। अब मैले प्रिन्ट गरेर हेरौँ त यो S4लाई चेन्ज प्रिन्ट गरेर हेर्दाखेरि हेर्नु त भ्यालु यसमा त प्रिजर्भ भएर जस्तो देखाएको छ, तर हाम्रो चाहिँ एक्ज्याक्टली प्रिजर्भ भएको हुँदैन है। अब प्रिन्ट गरेर हेर्दाखेरि अहिले त ठ्याक्कै आयो यसपछि यो भनेर अहिले नै आइरहेको छ। सपोज मैले यहाँ 10.5 राखेँ भने के हुन्थ्यो त, यहाँ 10.5 नै प्रिन्ट प्रिजर्भ भइरहेको छ होइन। 0 पछि यसलाई मैले 0.4 राखेर यहाँ के हुन्छ हेरौँ त, 0.4 1 2 3 4 यो इन्क्रिजिङ अर्डरमा त आएको छ, तर यो प्रिजर्भ भएको होइन है। इन्क्रिजिङ अर्डरमा त आएको छ नि, जस्तै मैले सुरुमा 1 2 3 राखेको थिएँ, त्यसपछि 0 4 1 2 3 यो सुरुमा राखेँ 1 2 3 भयो, त्यसपछि 10.5 पछि राखेँ भने होइन। भनेपछि यसमा हामीले जुन अर्डरमा भ्यालु राख्छौँ नि अथवा 1 बाई 1 जुन अर्डरमा त्यो अनुसार त यसले प्रिजर्भ भएन, हुँदैन भनेको है। भनेपछि यो चाहिँ के भयो त, ग्रोएबल इन नेचर भनेको भ्यालु के भने हामीले भ्यालु थप्न सक्छौँ। अब यसमा भ्यालु चाहिँ नि हामीले के गर्न सक्छौँ, रिमुभ पनि गर्न सक्छौँ है त। हामीले दुईवटा भ्यालु एड गऱ्यौँ अनि त्यसपछि फेरि के गरौँ त, यसलाई रिमुभ गर्नको लागि s4 dot remove भन्ने फङ्सन छ हामीसँग। अब कुन भ्यालु रिमुभ गर्ने त, सपोज मैले 2 भन्ने रिमुभ गर्न खोजेको छु, हेरौँ त के गर्छ यसले। 2 भन्ने प्रिन्ट रिमुभ गरेपछि हाम्रो भ्यालु त्यही छ, फेरि यसलाई प्रिन्ट गरेर हेरौँ त, माथि रिमुभ गरेपछि हेर्नु त 2लाई रिमुभ गरेँ नि, यसले 2लाई रिमुभ गरेर अरू बाँकी भ्यालुहरू दियो हो। त्यसै गरी सपोज मैले के गर्नु, s4 dot remove भन्ने गरेँ अनि कुनै नभएको भ्यालु चाहिँ रिमुभ गर्न खोज्छु मैले। सपोज मसँग 7 भन्ने छैन नि त्यो लिस्ट के अरे त्यो हाम्रो सेट्समा, त्यसलाई मैले रिमुभ गर्न खोज्छु अनि त्यसलाई फेरि प्रिन्ट गर्न खोज्छु त के भन्छ यसले, यस्तो गर्न दिँदैन है यसले, नभएको भ्यालु इरर आउन सक्छ। यहाँ के भन्दैछ, नभएको भ्यालु हामीले हाल्दाखेरि के गर्नु पर्यो त, यहाँ के 7 की इरर दियो भनेको इरर आयो क्या, 7 चाहिँ छैन त हाम्रो उसमा। त्यो भएर हामीले के गर्नुपर्छ त, चेक गर्नुपर्छ यो भ्यालु छ कि छैन। रिमुभ गर्नुभन्दा अगाडि नै हामीले त्यो भ्यालु चाहिँ नि त्यो उसमा चाहिँ नि के अरे त्यो के भन्छ हाम्रो सेटमा चाहिँ त्यो भ्यालु छ कि छैन चेक गर्न सक्छौँ है। त्यसको लागि के गर्छु भने मैले सपोज is available भनेर गरेँ एकछिन, त्यसपछि के गर्छु भने s4 dot remove भनेर गर्दाखेरि के भन्छ त्यसले, s4 अथवा यस्तो गरौँ न, के गर्छु भने मैले हाम्रो जुन रिमुभ गर्नुपर्ने 7 हो नि, 7 इन केमा त हाम्रो S4मा हो नि, S4मा छ कि छैन त चेक गर्नुको लागि, त्यसमा छ कि छैन। अब यसले के त्यसलाई त भ्यालु मैले त्यो प्रिन्ट गर्छु, त्यो is एभाइलेबललाई प्रिन्ट is available भन्ने छ। यहाँ मैले एभाइलेबललाई मैले स्मलेस्ट बनाउँछु त, यसलाई ए गरेँ अनि स्पेस दिएँ, के अरे अन्डरस्कोर दिएँ त, is underscore available भन्ने भयो। यसले के गर्छ भन्दा यो 7 छ कि छैन त्यसमा, के भन्ने यसले हाम्रो यो इरर दिएको यहाँबाट हो है, यहाँबाट हो, यसलाई मैले हटाइदिएँ। पहिले 7 छ कि छैन चेक गरेँ, के अरे फल्स छ नि, यो के अरे फल्स थियो होइन। अब के गरौँ भने हामीले त्यो if else त पढाएको छैनौँ, त्यही पनि यहाँ म गर्छु if is available, त्यो एभाइलेबल छ भने के गर्ने त, के गर्ने रिमुभ केलाई रिमुभ हो त, S4 को भ्यालु चाहिँ के हो त रिमुभ गर्ने हो। कुन भ्यालु त, त्यो जुन भ्यालु हामीले यहाँबाट दिएको छ नि 7 छैन भने हामीले के गर्ने त, छैन भने केही पनि गर्न परेन, छैन भने त केही पनि गर्नै परेन। यदि भ्यालु छ भने मात्र हामीले के गर्नुपर्छ, रिमुभ गर्ने, छैन भने चाहिँ के गर्नु परेन, रिमुभ गर्न परेन। अनि यसलाई रन गरेर त अनि यसमा प्रिन्ट पनि गरौँ है त, भ्यालु रिमुभ भएर जस्तै S4 नै गरेँ मैले। हामी इफ इल्सहरू पछि पढ्छौँ है, यो पनि यहाँ आउने भयो, चेक गर्नुपर्ने भएर मैले के गरेँ भने त भ्यालु 7 भन्ने त थिएन नि त, त्यही भएर यहाँ इरर आएन नि त। हामीले यस्तो जुन इररहरूलाई चाहिँ नि के गर्नु ह्यान्डल गर्नको लागि चाहिँ हामीले यसरी चेक गर्न सक्छौँ है। यो इन भन्ने चाहिँ पनि किवर्ड हो है, यो हामी यो अपरेटरमा पर्छ, यो पनि हाम्रो पछि आउँछ डाटा टाइप पछि। अब यो डाटा टाइप सकिने बित्तिकै हाम्रो अपरेटर भन्ने सुरु हुन्छ, त्यसमा चाहिँ हामीले यो इनहरू अरू अरू अपरेटरहरू प्लस अपरेटरहरू होइन, सबै अपरेटरहरू हामी यसपछि हामी कभर गर्छौँ है त। यसरी के गर्न सक्छ त हामीले यो जुन सेट्समा चाहिँ हामीले के गर्न सक्छौँ, भ्यालुहरू चाहिँ के गर्न सक्छौँ, एपेन्ड पनि गर्न सक्छौँ, रिमुभ पनि गर्न सक्छौँ। अब रिमुभ नभएको डाटा रिमुभ गर्नु पऱ्यो भने हामीले यसरी चेक गर्नुपर्ने हुन्छ है। त्यो भ्यालु चाहिँ त्यो लिस्टमा छ कि लिस्ट चाहिँ यो सेटमा छ कि छैन त्यो चेक गर्न सक्छ। चेक गर्नको लागि इन भन्ने किवर्ड युज गर्छौँ। इन भन्ने अपरेटर भनेर यो अपरेटरै हो, इन भन्ने अपरेटर युज गर्छौँ होइन। यसरी हामीले के गर्न सक्छौँ त सेटमा चाहिँ नि हाम्रो अब सेटमा हामीले अपरेसनहरू पनि गर्न सक्छौँ है त। अब अपरेसनहरू भन्नाले जस्तै युनियन अपरेसनहरू, इन्टरसेक्सन अपरेसनहरू होइन, अनि त्यो अपरेसन कम्प्लिमेन्ट अपरेसनहरू त्यो सबै गर्न सक्छौँ। त्यो चाहिँ नि हामी यसमा नगर हामी अब अरू आउने सेसनहरूमा चाहिँ नि त्यो जस्तै सेट्सको जस्तै त्यसपछि हामी लिस्टहरू, टुपलहरू अनि डिक्सनेरीहरू त्यो चाहिँ नि त्यसको लागि छुट्टै एउटा सेपरेट क्लास नै लिएर अलि लाल अलि त्यसमा चाहिँ धेरै कुराहरू छ अझ हामी त्यसरी गर्नेछौँ है त। ल आजको लागि यति नै गरौँ होला।